जनतालाई भलो होस्। अनि सिमेन्टको बाटो छ, आउँदो दिन अझै राम्रो बन्नोस्। अनि यो डल्लै क्षेत्रलाई यो बाटोले अनि यो जुन चाहिँ जनताको श्रमले यहाँ श्रेय र हाम्रो बधाई चाहिँ तपाईँहरूलाई, किनभने हाम्रो सजिलो काम हो दार्जिलिङमा बसेर यति पठाइदिए, यति सिमेन्ट पठाइदिए, यति, तर तपाईँहरूको जुन चाहिँ श्रमले गर्दाखेरि यो बाटो आजको दिन सृजना भयो। तपाईँहरूलाई एकदमै ईश्वर, देवी देवता, बुद्ध भगवान्ले यो गाउँहरूलाई उहाँको आशिष र कृपा आउन्। ल यति नै भन्दै 1 2 3। ल। ए ल सरी, बाटोलाई ल। हिँड्दै जानु।
आज यो पेम्बुङको जुन बाटो है वर्षौँदेखि एकदम अवहेलित अवस्थामा थियो र यहाँ यो श्रमदान गरेर जुन प्रकारले चाहिँ अब यो बाटो निर्माण गर्ने काम भयो है, र यो बाटो बारेमा चाहिँ तपाईँले अलिक जानकारी दिनुहोस् न।
नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बसिरहनुभएका सबैलाई म महेन्द्र राईको तर्फबाट साथै हजुर च्यानललाई पनि। र बाटोको कुरा भन्नुपर्दाखेरि यो जुन चाहिँ एउटा मेम पेबुङ भनिन्छ र स्पेसली मेम पेबुङको चामुङ्गे गाउँ भन्ने ठाउँमा चाहिँ आज 25 तारिक यो बाटोको उद्घाटन गरियो। विशेष यो बाटो तकरिबन 3 महिना जस्तो लाग्यो तर कम्प्लिट हुनुको लागि। र योभन्दा पहिला पनि हाम्रा श्रीमान अजय एडवर्डजी जो चाहिँ आजको दिनमा एउटा श्रमदाता भएर पहाडको हरेक कुना कुनामा यस्तो बाटो बनाउने, पुल बनाउने अनि समाज घरहरू बनाउने, जो चाहिँ एकदमै समाज घरविहीन भएको समाजहरू छ त्यस्तोहरूलाई अनि इत्यादि अरू अरू थुप्रै थुप्रै कुराहरू छ। तर अब यो बाटोको भन्नु जाँदाखेरि चाहिँ के भन्नु चाहन्छु भने चाहिँ यो बाटो त अहिले सिर्फ हामीले यो ढलाइ गरेर अहिले कम्प्लिट गऱ्यौँ र अलिकति यसको उद्घाटन चाहिँ अलिकति ढिलो हुनु गयो। त्यसको मेन कारण चाहिँ त्यही हो, अहिले रेनी सिजन बर्खाको कारणले गर्दा। र आज हामी 25 तारिक मात्रै यसको चाहिँ हामीले उद्घाटन यानि कि इनोग्रेसन गर्न सक्यौँ।
अच्छा, यो बाटो निर्माणमा तपाईँको सिमेन्ट चाहिँ कति जस्तो लाग्यो होला?
सिमेन्ट टोटल 600 बेग लाग्यो।
यसबाहेक अब अरू चाहिँ बाँकी चाहिँ सबै अब श्रमदान नै हो कि?
टोटली श्रमदानै, खानु पिउनुदेखि लिएर यहाँनिर बिहानदेखि बेलुकासम्म काम गर्नु, यहाँको सम्पूर्ण हाम्रो अब यो चामुङ्गे गाउँ, पाएबुङ र थुप्रै गाउँहरूसँग यहाँनिर ताल्लुका छ। तकरिबन यहाँनिर 5वटा समाज चाहिँ यससँग कनेक्टेड थियो श्रमदान गर्नुमा। र यो बाटो बनाउनुभन्दा पहिल्यै पनि हाम्रो श्रीमान अजय एडवर्डजीले उहाँको पहलमा नै, उहाँको एउटा सोचले नै यो एउटा 2021 सालमा नै जेसिबी एक महिना जेसिबी लगाएर चाहिँ एउटा गाडी कुद्ने एउटा कच्चा मतलब ट्र्याक जस्तो बनाएको थियो। र यो 2025 सालमा चाहिँ उहाँले फेरि 600 बेग सिमेन्ट दिएर चाहिँ यो ट्र्याक हाल्ने र जग्गा जग्गामा वाल प्रोटेक्सन गर्ने कामहरू गरेर चाहिँ आज चाहिँ सिद्धियो।
पेम्बुङ बाहेक चाहिँ अरू कुन कुन ठाउँहरूमा चाहिँ यसरी यो बाटो बनाउने कामहरू भएको छ?
अब यस्तो कामहरू त अब हजुरहरू अलरेडी नै अब पत्रकार मान्छे, हजुरहरूलाई हरेक च्यानलहरूमा हेर्नु सक्नुहुन्छ। हाम्रो जति लोकल च्यानलहरू छ सबैतिर नै बाटो भइरहेछ। अब सो स्पेसली म एउटा लवर चङतङसँग बिलोङ हुनको कारणले गर्दा सर्वप्रथम त अब उहाँले बलवास, जो चाहिँ आजको दिनमा बलवास 3 पुल नामाकरण गरिएछ, बलवासमा चाहिँ एउटा ब्रिजको निर्माण गर्यो। त्यसको साथसाथमा बलवास टु नालो डाँडाको जुन चाहिँ एउटा रोड थियो त्यो त यति बित्न जीर्ण अवस्थामा थियो, ब्रिटिसकालीन रोड है। त्यो रोड तकरिबन 1 किलोमिटरको उहाँले 800 बेग सिमेन्ट दिएर त्यो बाटो हामी स्वयं लागेर 11वटा समाज लागेर त्यो बाटो पूर्ण गर्यो। त्यस प्रकारले आज थुप्रै जग्गा हेर्नुहोस् तपाईँले, तुङसुङमा अब यो गोर्खाल्यान्ड ब्रिज अगस्तमा उद्घाटन हुन्छ, यो अझै करोडौँ रुपियाँको एउटा लागत एउटा उहाँहरूले गरेर त्यो एउटा श्रमदानमै त्यो बनिरहेको छ। त्यस्तै प्रकारले आज यो नजिकै हाम्रो अब बिजनबारी क्षेत्रमा पर्ने रेलिङमा पनि एउटा समाज भवनको होमडाँडा भन्ने ठाउँमा समाज भवनको निर्माण गरिरहेको छ। त्यस्तै प्रकारले रेलिङमा अब त्यहाँनिर नयाँ अर्को हाम्रो एउटा उहाँको अब सोच कि जति पनि एउटा गोर्खा प्रेमीहरू यहाँनिर अहिले गोर्खाल्यान्ड एउटा माटोको निम्ति आहुति दिएर जानुभयो, उहाँको निम्ति पनि अब एउटा उनीहरूको माइल स्टोन बनाउने उहाँको अब सुरु भइसकेको छ र स्टार्टमै हाम्रो रेलिङबाट नै सुरु हुँदैछ। र त्यस्तो प्रकारले थुप्रै थुप्रै छ। हाम्रो इन्टेकमा पनि अब ब्रिज सुरु भइसक्यो। त्यस्तै प्रकारले हरेक क्षेत्रमा त्यस्तो कामहरू भइरहेको छ। सिङताम टी गार्डनमा पनि बाटो सुरु कम्प्लिट हुनु लागेको छ। त्यस्तो प्रकारले यस्तो थुप्रैहरू अझै प्रोजेक्टहरू छ। जस्तै अब हाम्रो यो नालडाँडाको एउटा समाज भवनको पनि एउटा उहाँले वचन दिनुभएको छ, कति के लाग्छ श्रमदानमा नै त्यो भवन पनि निर्माण हुने निश्चय गरेको छ र अवश्यै त्यो पुरा गर्नेछु म स्वयं नै लागेर। त्यस्तै प्रकारले हाम्रो यहाँ हिमाली ग्रामीण सङ्घ लिझाइलको पनि उहाँले एउटा हल बनाइदिन्छु भन्ने एउटा बाचा त होइन, उहाँले अब मलाई नै पूर्ण एउटा जिम्मा दिएको छ, के कति लाग्छ एउटा इस्टिमेट निकालेर उहाँ भाइकोमा गएर त्यो पनि म जति सक्दो मलाई आशा लाग्छ त्यो पनि उहाँले पुरा गर्नुहुन्छ भनेर। तर जति पनि काम हुँदैछ श्रमदानमा नै उहाँकोबाट बस सिमेन्ट रड जति उहाँले दिनु सक्नुहुन्छ त्योभन्दा बढ्ता हामीले बलुवा ढुङ्गा अनि यहाँको गाउँको जति पनि समाजको सदस्यहरू छ मिलेर नै हामीले त्यो कामहरू पुरा गर्ने हामीले जमर्को कसिसकेका छौँ।